हाम्रो देशमा चाहिँ नि भाटभटेनीको मिनबहादुर गुरुङले भने तपाईँ देश बनाउनुहुन्छ भने मेरो आदि सम्पत्ति दिन्छु। हामी संसद हो, जनताका प्रतिनिधि। जनताले हामीलाई सोधेका हुन्छन् वा एउटा कुनै काप्चामा बसेको एउटा बाबुले सोचे हुन्छ शिक्षाका कुरा हुँदा मेरो बारेमा त्यहाँ के कुरा उठ्ला। हामी कर्णाली भन्छौँ, जाति भन्छौँ, जनजाति भन्छौँ, यसको उपाय छ। कुनै पनि एउटा स्कुलले 2000 विद्यार्थी भएकोले 300 को होस्टल बनाउन सक्छ आवासीय? सक्दैन। तर सक्छ के त? यसको विकल्प छ। सबै दिन सक्छ? सक्दैन। यत्रो स्कलरसिप दिइसकेपछि समाजमा कति यति जेन्युन बच्चाहरू हुन्छन् जसलाई हामीले व्यक्तिगत रूपमा पनि दिन सक्छौँ, स्कुलले मात्रै होइन कि एसओएसले के गर्छ भने उसले आवास दिँदा, भवन दिँदा बढी खर्च भयो, व्यवस्थित गर्न बढी खर्च भयो भन्दा उसले बाहिर होस्टलमा राखेर वा बाहिर खर्च दिएर राख्ने चलन छ। हामीले एउटा कुरा विनम्रतापूर्वक हाम्रा सरकारी स्कुललाई भन्न सक्छौँ, तिमीले स्कलरसिप दिँदा, आवासीय दिँदा 1% दिइदेऊ न, 2% दिइदेऊ न, यो छलफलको कुरा हो। हामीले कम्पल्सन गर्न सक्छौँ, तिमीले यत्रो धेरै स्कलरसिप दिऊ भने समाजमा अत्यन्त विपन्न छन्, जो प्रतिभा सम्पन्न छन्, 1% आवासीय गराउने कि यो गराउँ भनेर छलफल पो गर्ने हो र यहाँ त। त्यसकारण त्यो त छलफल पो गर्ने हो र। हामी कसैलाई पनि हामी त्यति अव्यवहारिक छैनौँ कि योमा 300 400 चलाउन सकिन्छ भन्ने कुरा त हामीले व्यक्तिको क्षमता, समाजको क्षमता, स्कुलको क्षमता हामीलाई थाहा छ नि। तर हामीले एउटा सुरु गरौँ जो एउटा कर्णाली भन्छौँ नि, वा के इन्डिकेट गर्ने हो, हामीले चाहिँ नि 1% आवासीय दिउँ, त्यो आवासीय चाहिँ नि बाहिर राखेर पनि गरिन्छ भन्ने कुरा त जसले पनि त गर्न सक्छ नि। त्यसकारण त्यो हामीले छलफल गरेको कुरामा त्यो आहा मेरो शिक्षा समितिले मलाई चाहिँ नि आज एउटा निर्णय गर्यो, आज म फर्स्ट भएँ भने, वा 77 जिल्ला छन्, 77 जिल्लाबाट एक एकवटा प्रत्येक स्कुलले विभाजन गरिदिने भन्ने कि त्यसले राम्रो रिजल्ट हुन्छ, हामीसित पोजिटिभ एक्सपिरियन्स, हामीलाई केही गरेनन् भन्ने छ, त्यसले एउटा आशा जगाउँछ नि। त्यसकारण यसलाई हामीले इगो बनाउने यस्तो गरेर बोल्नु हुँदैन। त्यसकारण हामी व्यवहारिक छौँ, हामीले नेपालको समस्या बुझेका छौँ, समाजको समस्या बुझेका छौँ, निजी स्कुलहरूको समस्या बुझेका छौँ। त्यसकारण केही त राम्रो कुरा सुरु गरौँ भनेको मात्रै हो। त्यसकारणले कुनै पनि मुद्दा उठ्यो भने त्यसको समाधानको बाटो छ भन्ने मान्यतामा सचिवजीहरू।
राज्यले सामुदायिक विद्यालयहरू प्रत्येक जिल्लामा चाहिँ एउटा आवासीय बनाउने भन्ने घोषणा गर्न लागेको छु। हामी चाहिँ त्यो नियम बनाउन लागेको छु। कम्तीमा प्रदेश पहिला थियो भने प्रत्येक जिल्लामा एउटा सामुदायिक आवासीय विद्यालय हुने किसिमको चाहिँ अवधारणामा चाहिँ हामी पुगेका छौँ भने अब यो निजी क्षेत्रमा को विद्यालयले पनि केही न केही योगदान चाहिँ दिनुपर्छ।
यहाँ मान्यज्यूहरूसँग मैले कुनै डिबेट गर्न त खोजेको होइन, तर जुन आवासको कुरा उठेको छ, हामी के को लागि कानुन बनाउँदैछौँ होइन, गरिब जेन्दार विद्यार्थीहरूको लागि भनेर हामी भन्दैछौँ भनेदेखि मलाई लाग्छ अहिले जुनसुकै अब हिमाली पहाडी जिल्लाहरू अर्थात् तराईमा पनि त्यस्तो समस्या छ, किनकि हामी त्यहाँको विद्यालयहरूलाई मर्ज गर्दैछौँ। विद्यालयहरू मर्ज गर्दै गर्दाखेरि अब धेरै टाढो टाढो विद्यालय जानुपर्ने अवस्था हुन्छ र त्यस्तो व्यवस्था के अरे विद्यार्थीहरूलाई सबैलाई नै आवासको चाहिँ व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्दैन। साँच्चीकै हामी व्यावहारिक रूपले पनि कानुन बनाउने हो भने एउटा र सबैलाई नपर्ला, कतिपयले छात्रवृत्ति लिएला, कतिले नलिएला, तर साँच्चीकै त्यहाँको समस्या यदि हामीले राम्रोसँग अध्ययन गरेर हेऱ्यौँ भने चाहिँ आवासको व्यवस्था अति नै आवश्यक छ। र त्यसले गर्दाखेरि हामीले नीति बनाउनुमा त्यत्रो ठुलो आपत पर्छ जस्तो मलाई लाग्दैन। हामीले नीति एउटा कानुन बनाउने कुरा आउँदैछ भनेदेखि हामीसँग सबै तीन तहको सरकार छ, तिनै तहको सरकारले यदि चाह्यो भने त्यसलाई व्यवस्था गर्नु सक्छ भन्ने मलाई लाग्छ। किनकि धेरै ठाउँहरूमा आफैले चाहिँ पालिकाहरू, नगरपालिकाहरूमा एमबिबिएस पढाइराखेको छ, इन्जिनियरहरू पढाइराखेको छ भने केही न केही व्यवस्था गर्न सक्छ। त्यसैले गर्दाखेरि हामी यसमा नअल्मलिकन किनकि नीति बनाइदिएपछि त त्यसको व्यवस्था त पक्कै पनि होला नि, हामीले नै सबै गर्नुपर्छ भन्ने नहोला। कतिपय व्यक्तिगत गर्लान्, कतिपय सङ्घ संस्थाले गर्लान्, कतिपय चाहिँ अब राज्यले गर्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दा त्यत्रो ठुलो विवाद गर्नुपर्छ जस्तो मलाई यसमा लाग्दैन। र अर्को कुरा मलाई लाग्छ, यो विद्यालय व्यवस्थापन समिति र चाहिँ अर्को चाहिँ शिक्षक अभिभावक सङ्घ भन्ने, त्यसमा केमा हामी अप्ठ्यारो पऱ्यौँ, त्यो चाहिँ अलिक क्लियर गराइदिएदेखि त्यो सानो कुरा, त्यसको प्राविधिक कुराहरू होला, त्यसलाई पनि क्लियर गरौँ। हस्, धन्यवाद।
महात्मा गान्धीलाई बिडला हाउसमा बस्यो भनेर सबैले आलोचना गरे र महात्मा गान्धीले भन्नु, तिमीसित धेरै भएको पुँजी समाजमा फिर्ता गर, समाजमा फिर्ता गर। यही कुरालाई माओवादीले टेकअप गरेर उनले के भन्नु, फिर्ता गर्ने भए गर, नत्र भने मैले कानुन प्रयोग गर्छु भन्नु भने। हाम्रो देशमा आयौँ, हाम्रो देशमा चाहिँ नि भाटभटेनीको मिनबहादुर गुरुङले भने तपाईँ देश बनाउनुहुन्छ भने मेरो आदि सम्पत्ति दिन्छु।
निजी विद्यालयलाई चाहिँ कसरी बचाउने भन्ने कोणबाट जस्तो छलफल गरेको मलाई महसुस भइरहेको छ। त्यसैले म सबैलाई चाहिँ हामीसँग संविधान छ, हामीसँग संविधानमा भएका व्यवस्थाहरू छन्, संविधानका मैले यी कुराहरू मात्रै हामी आज जुन विषयमा छलफल गर्दैछौँ पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था अन्तर्गत हामी छलफल गरिराख्दाखेरि स्वाभाविक रूपमा हामीले हाम्रो संविधानमा हाम्रो कस्तो खाले व्यवस्था छ, के व्यवस्था छ, त्यसलाई हामी यो विधेयकमा समेट्ने कि नसमेट्ने भन्ने कोणबाट पनि छलफल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। मान्य सभापतिज्यू, वास्तवमा हामी यहाँ छलफल गर्दै गर्दाखेरि पूर्ण छात्रवृत्तिको क्याटेगोरीभित्र यहाँ आवास पनि राख्नुपर्छ, लाइब्रेरी पनि राख्नुपर्छ, भ्रमणका कुरा पनि राख्नुपर्छ, प्रयोगशाला ल्याबका कुराहरू, ट्युसनका कुराहरूलाई पनि जोड्नुपर्छ भन्ने कुरा काहीँ न काहीँ सबै मान्यज्यूहरूबाट उठेको छ। एकदमै यो सकारात्मक कुरा छ, यसलाई चाहिँ यो समितिले निकै सकारात्मक तरिकाले ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भन्ने खालको हामीसँगै संविधानमा स्पष्ट व्यवस्था छ। त्यसकारण हामी आज चाहिँ यो पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्थामा छलफल गर्दै गर्दाखेरि हामीसँग संविधानमा भएका चाहिँ व्यवस्थालाई निजी विद्यालयसँग जोड्ने कि नजोड्ने, उनीहरूलाई नियमन गर्ने कुरामा हामी खुल्ला हुने कि अथवा चाहिँ नियमन गर्न हुँदैन, उनीहरूलाई नियमन गर्दाखेरि उनीहरू अन्याय हुन्छन् भन्ने परिभाषाले हामी गऱ्यौँ भने उनीहरूले अहिलेसम्म चाहिँ कमाएका नाफाहरू हामीका त्यसका कुरा हामी चाहिँ गरेका छौँ कि छैनौँ भनेपछि मैले अघि पनि भने हामी सार्वजनिक विद्यालयलाई कसरी सुधार्ने भन्ने कुराको बहस हामी हुँदै गर्दाखेरि त्यो बनाउन पर्छ। तर यहाँ चासो र चिन्ता चाहिँ सार्वजनिक विद्यालय, सामुदायिक विद्यालय भन्दा पनि निजी विद्यालयलाई चाहिँ कसरी चाहिँ जोगाउन सकिन्छ, निजी विद्यालयलाई पूर्ण छात्रवृत्ति दिने सवालमा यो र त्यो नाममा कसरी हामी बचाउन सकिन्छ भन्ने कोणबाट छलफल भएको मैले अनुमति गरेँ। त्यसकारण म मान्य सभापतिज्यू मार्फत सिङ्गो समितिलाई ध्यान आकर्षण गराउँदै संविधानको व्यवस्था अन्तर्गत यहाँ पनि हाम्रो व्यवस्था गर्नको निम्ति म अनुरोध गर्दछु। धन्यवाद।
मलाई जहाँसम्म लाग्छ हामी एउटा निष्कर्षमा पनि के पुगेका थियौँ भने यदि हामीले यो छात्रवृत्ति, पूर्ण छात्रवृत्ति भन्नाले छात्रावास सहितको सुविधालाई राख्यौँ भने एउटा सोचिराखौँ है, 15% छात्रवृत्तिको व्यवस्था छ। 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा 15% छात्रवृत्ति हुन्छ। जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300 जना विद्यार्थीलाई छात्रावासको व्यवस्था गर्नुपर्छ। र एउटा व्यवहारिक कुरा पनि हेरौँ, 2000 विद्यार्थी पढ्ने स्कुलमा 300 छात्रावासको व्यवस्था नै हुँदैन। तपाईँहरूले अहिले स्कुलमा गएर हेर्नुभयो भने जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300वटा छात्रावासको सिटै हुँदैन। भनेपछि सबैलाई नभएको सिट समेत थपेर चाहिँ छात्रवृत्तिमा पढाउनु पर्ने स्थिति आइलाग्यो भने कसले छात्रावास चलाउँछ? र हामीले हिजो यो पनि निष्कर्षमा पुग्यौँ कि अलग इन्टिटी खडा गरेर, अर्को कम्पनी खडा गरेर मान्छेले छात्रावास चलाउनै पर्यो भने अर्को कम्पनी खडा गर्छ र चाहिँ अर्कै ठाउँमा छात्रावास लगेर राख्छ, स्कुलभित्र छात्रावास राख्दैन। त्यसले गर्दाखेरि यो अव्यवहारिक कुरा, जुन कुरा लागू हुन सक्दैन, जुन कुरा व्यवहारमा प्रयोगै हुन सक्दैन, त्यस्तो किसिमको व्यवस्था ऐनमा गरेर गएर केही पनि फाइदा छैन। हाम्रा यस्ता धेरै ऐनहरू छन् जो हामीले ऐनमा लेख्यौँ तर कार्यान्वयनमा आउन सकेनन्। त्यस कारणले गर्दाखेरि हामी ऐन बनाउँदाखेरि यो ढङ्गले बनाउँ कि त्यो ऐन चाहिँ कार्यान्वयनमा पनि आउन सकोस्, प्रयोगमा पनि आउन सकोस्। हामीले धेरै प्रावधानहरू राख्न भनेर भन्यौँ, जस्तो यसमा पनि आएको छ, नगरपालिकाले सूचना प्रकाशन गर्ने, त्यसपछि गएर उसले निवेदन आवेदनहरू लिने, आवेदन लिइसकेपछि परीक्षा सञ्चालन गर्ने, परीक्षाबाट चाहिँ पास भएर आउने गरिबभित्र पनि विपन्नभित्र पनि प्रतिस्पर्धा गराउने, ज्यानदारभित्र पनि प्रतिस्पर्धा गराउने, मन्त्रालयले सफ्टवेयरै डेभलप गरेर चाहिँ दिने भन्ने जस्ता विषयहरूमा पनि हाम्रो हिजो पर्याप्त छलफल भएर त्यो कुराहरू पनि अहिले उसमा आएको देखियो, रिपोर्टमा आएको छ। भनेपछि तपाईँलाई जे हामीले लेखेका छौँ त्यसलाई कार्यान्वयन गराउन 15% छात्रवृत्ति भनेको थोरै होइन। 15% छात्रवृत्ति हामीले एउटा आवास बाहेक अन्य सबै सुविधालाई इन्क्लुड गरेका छौँ। सबै सुविधालाई, भर्ना शुल्क, मासिक शुल्क, यातायात होइन, अझ विपन्नलाई पोसाकदेखि लिएर सबै कुरा त हामीले त त्यसमा चाहिँ व्यवस्था गर्ने गरेका छौँ। जो पनि कार्यान्वयनमा आउन त्यति सजिलो छैन। पाठ्यपुस्तकदेखि लिएर सबै कुराको व्यवस्था हामीले गरेका छौँ, शैक्षिक सामग्रीदेखि लिएर सबै कुराको व्यवस्था गरेका छौँ भने अब छात्रावास समेत थप्ने हो भनेदेखि त यो कार्यान्वयनमा आउँदैन। मेरो त कुरा क्लियर छ। त्यस कारणले गर्दाखेरि कार्यान्वयनमा आउन नसक्ने ऐन विधेयक बनाउनुको अर्थ हुँदैन। यो मान्छेले यो चोर बाटो नेपालमा मान्छेले खोज्छ। सँगसँगै मैले एउटा कुरा के पनि भन्छु भने, यहाँ म त विदेशमा पढेको होइन, यहाँ विदेशमा पढ्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ, मभन्दा धेरै पढ्ने साथीहरू, पढेलेखा साथीहरू हुनुहुन्छ। इन्टरनेसनल प्र्याक्टिस पनि के छ, प्राइभेट स्कुलहरूलाई अनुदान दिने व्यवस्था छ सरकारले। किनभने प्राइभेट स्कुलहरूले सरकारले गर्नुपर्ने खर्चको भार बोकिदिए बापत यी इन्डियामा छ। इन्डियामा तपाईँलाई चाहिँ के छ भनेदेखि कतिपय प्रान्तहरूले तपाईँलाई चाहिँ यहीँ सिक्किममा छ, मेरो बच्चाहरू सिक्किममा पढे हुन्, यहीँ सिक्किममै तपाईँलाई चाहिँ त्यो व्यवस्था गरेको छ। भनेपछि धेरै ठाउँहरूमा तपाईँलाई चाहिँ धेरै विदेश विकसित मुलुकहरूमा चाहिँ के छ भनेदेखि अनुदान दिने व्यवस्था छ। अब हामी चाहिँ प्राइभेट स्कुलहरूले जहाँ एक तिहाई हिस्सा ओगट्छ, एक तिहाई विद्यार्थीको भारलाई बोकेको छ, त्यसको घाँटी नै च्याप्ने, च्यापे च्यापै गर्ने भन्ने कुरा चाहिँ त्यो कति उपयुक्त हुन्छ, कति जायज हुन्छ। अब यो चाहिँ मैले साथीहरूलाई निवेदन गर्न खोजेँ, मैले मान्य सदस्यज्यूहरूलाई मैले आग्रह गर्न खोजेँ। अब चाहिँ के छ भने यो बुढानीलकण्ठको कुरा मान्य डाक्टर चन्द्रकान्त भण्डारीले कुरा उठाउनुभयो। बुढानीलकण्ठको लगानी कसले गरे हो? त्यो विद्यालय भवन कसले बनायो? विद्यालयको जमिन कसले किन्यो? अनि बुढानीलकण्ठसँग एउटा प्राइभेट स्कुललाई तुलना गरेर हुन्छ? होइन, होइन। मैले एउटा भनेको हो, तैँले सेन्ट जेभियर्स, सेन्ट मेरिजहरूसँग पनि तुलना गर्न सकिँदैन। त्यो ट्रस्टबाट सञ्चालित छ, कसैले उनीहरूको बिल्डिङ बनाइदियो, कसैले उनीहरूलाई जमिन दियो। तर एउटा प्राइभेट इन्टिटीको संस्थाले त उसले आफैले जमिन किनेको छ, आफैले बिल्डिङ बनाएको छ, पूर्वाधार आफैले खडा गरेको छ, र त्यो नाफामूलक नै हो। नाफै कमाउनको लागि कसैले लगानी गर्छ? लगानी कसैले पनि चाहिँ के छ भन्दाखेरि दान दातव्य गर्ने भन्ने कुरा उसको इच्छाको कुरा हो। कसैले दान दातव्य गर्यो होला, तर दान दातव्य गर्ने कुरा भनेको उसको आफ्नो स्वइच्छाको कुरा हो। दान दातव्य गर्छ मान्छेले, कहाँ इच्छा लाग्छ त्यहाँ गरे, कसैले धर्म संस्थामा गर्ला, कसैले विद्यार्थी पढाउनमा गर्ला, कसैले केमा गर्ला, त्यो गर्छ, दुनियाँमा देखिएको छ। तर त्यसलाई कम्पलसरी गर्ने कि सकिन्छ कि सकिँदैन, बाध्यात्मक बनाउन सक्छ सक्दैन ऐनले, त्यो चाहिँ कुरा हो। त्यसले गर्दाखेरि कार्यान्वयन नै हुन नसक्ने ऐन बनाएर तपाईँहरूले हेरिराख्नुहोस्, भोलिदेखि एउटा पनि प्राइभेट स्कुलले कसले तपाईँलाई चाहिँ के छ भने 2000 विद्यार्थी पढाउनेले 300लाई, अनि त्यसपछि गएर 4000 विद्यार्थी पढाउनेले 600 विद्यार्थीलाई चाहिँ छात्रावासको सुविधा दिएर राख्छ। गर्दै गर्दैन कसैले पनि। मलाई जहाँसम्म लाग्छ हामी एउटा निष्कर्षमा पनि के पुगेका थियौँ भने यदि हामीले यो छात्रवृत्ति, पूर्ण छात्रवृत्ति भन्नाले छात्रावास सहितको सुविधालाई राख्यौँ भने एउटा सोचिराखौँ है, 15% छात्रवृत्तिको व्यवस्था छ। 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा 15% छात्रवृत्ति हुन्छ। जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300 जना विद्यार्थीलाई छात्रावासको व्यवस्था गर्नुपर्छ। र एउटा व्यवहारिक कुरा पनि हेरौँ, 2000 विद्यार्थी पढ्ने स्कुलमा 300 छात्रावासको व्यवस्था नै हुँदैन। तपाईँहरूले अहिले स्कुलमा गएर हेर्नुभयो भने जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300वटा छात्रावासको सिटै हुँदैन। भनेपछि सबैलाई नभएको सिट समेत थपेर चाहिँ छात्रवृत्तिमा पढाउनु पर्ने स्थिति आइलाग्यो भने कसले छात्रावास चलाउँछ? र हामीले हिजो यो पनि निष्कर्षमा पुग्यौँ कि अलग इन्टिटी खडा गरेर, अर्को कम्पनी खडा गरेर मान्छेले छात्रावास चलाउनै पर्यो भने अर्को कम्पनी खडा गर्छ र चाहिँ अर्कै ठाउँमा छात्रावास लगेर राख्छ, स्कुलभित्र छात्रावास राख्दैन। त्यसले गर्दाखेरि यो अव्यवहारिक कुरा, जुन कुरा लागू हुन सक्दैन, जुन कुरा व्यवहारमा प्रयोगै हुन सक्दैन, त्यस्तो किसिमको व्यवस्था ऐनमा गरेर गएर केही पनि फाइदा छैन। हाम्रा यस्ता धेरै ऐनहरू छन् जो हामीले ऐनमा लेख्यौँ तर कार्यान्वयनमा आउन सकेन। त्यस कारणले गर्दाखेरि हामी ऐन बनाउँदाखेरि यो ढङ्गले बनाउँ कि त्यो ऐन चाहिँ कार्यान्वयनमा पनि आउन सकोस्, प्रयोगमा पनि आउन सकोस्। हामीले धेरै प्रावधानहरू राख्न भनेर भन्यौँ, जस्तो यसमा पनि आएको छ, नगरपालिकाले सूचना प्रकाशन गर्ने, त्यसपछि गएर उसले निवेदन आवेदनहरू लिने, आवेदन लिइसकेपछि परीक्षा सञ्चालन गर्ने, परीक्षाबाट चाहिँ पास भएर आउने गरिबभित्र पनि विपन्नभित्र पनि प्रतिस्पर्धा गराउने, ज्यानदारभित्र पनि प्रतिस्पर्धा गराउने, मन्त्रालयले सफ्टवेयरै डेभलप गरेर चाहिँ दिने भन्ने जस्ता विषयहरूमा पनि हाम्रो हिजो पर्याप्त छलफल भएर त्यो कुराहरू पनि अहिले उसमा आएको देखियो, रिपोर्टमा आएको छ। भनेपछि तपाईँलाई जे हामीले लेखेका छौँ त्यसलाई कार्यान्वयन गराउन 15% छात्रवृत्ति भनेको थोरै होइन। 15%को छात्रवृत्ति हामीले एउटा आवास बाहेक अन्य सबै सुविधालाई इन्क्लुड गरेका छौँ। सबै सुविधालाई, भर्ना शुल्क, मासिक शुल्क, यातायात, होइन, अझ विपन्नलाई पोसाकदेखि लिएर सबै कुरा त हामीले त त्यसमा चाहिँ व्यवस्था गर्ने गरेका छौँ। जो पनि कार्यान्वयनमा आउन त्यति सजिलो छैन। पाठ्यपुस्तकदेखि लिएर सबै कुराको व्यवस्था हामीले गरेका छौँ, शैक्षिक सामग्रीदेखि लिएर सबै कुराको व्यवस्था गरेका छौँ भने अब छात्रावास समेत थप्ने हो भनेदेखि त यो कार्यान्वयनमा आउँदैन। मेरो त कुरा क्लियर छ। त्यस कारणले गर्दाखेरि कार्यान्वयनमा आउन नसक्ने ऐन विधेयक बनाउनुको अर्थ हुँदैन। यो मान्छेले यो चोर बाटो नेपालमा मान्छेले खोज्छ। सँगसँगै मैले एउटा कुरा के पनि भन्छु भने, यहाँ म त विदेशमा पढेको होइन, यहाँ विदेशमा पढ्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ, मभन्दा धेरै पढ्ने साथीहरू, पढेलेखा साथीहरू हुनुहुन्छ। इन्टरनेसनल प्र्याक्टिस पनि के छ, प्राइभेट स्कुलहरूलाई अनुदान दिने व्यवस्था छ सरकारले। किनभने प्राइभेट स्कुलहरूले सरकारले गर्नुपर्ने खर्चको भार बोकिदिए बापत यी इन्डियामा छ। इन्डियामा तपाईँलाई चाहिँ के छ भनेदेखि कतिपय प्रान्तहरूले तपाईँलाई चाहिँ यहीँ सिक्किममा छ, मेरो बच्चाहरू सिक्किममा पढे हुन्, यहीँ सिक्किममै तपाईँलाई चाहिँ त्यो व्यवस्था गरेको छ। भनेपछि धेरै ठाउँहरूमा तपाईँलाई चाहिँ धेरै विदेश विकसित मुलुकहरूमा चाहिँ के छ भनेदेखि अनुदान दिने व्यवस्था छ। अब हामी चाहिँ प्राइभेट स्कुलहरूले जहाँ एक तिहाई हिस्सा ओगट्छ, एक तिहाई विद्यार्थीको भारलाई बोकेको छ, त्यसको घाँटी नै च्याप्ने, च्यापे च्यापै गर्ने भन्ने कुरा चाहिँ त्यो कति उपयुक्त हुन्छ, कति जायज हुन्छ। अब यो चाहिँ मैले साथीहरूलाई निवेदन गर्न खोजेँ, मैले माननीय सदस्यज्यूहरूलाई मैले आग्रह गर्न खोजेँ। अब चाहिँ के छ भने यो बुढानीलकण्ठको कुरा माननीय डाक्टर चन्द्रकान्त भण्डारीले कुरा उठाउनुभयो। बुढानीलकण्ठको लगानी कसले गरे हो? त्यो विद्यालय भवन कसले बनायो? विद्यालयको जमिन कसले किन्यो? अनि बुढानीलकण्ठसँग एउटा प्राइभेट स्कुललाई तुलना गरेर हुन्छ? होइन, होइन। मैले एउटा भनेको हो, तैँले सेन्ट जेभियर्स, सेन्ट मेरिजहरूसँग पनि तुलना गर्न सकिँदैन। त्यो ट्रस्टबाट सञ्चालित छ, कसैले उनीहरूको बिल्डिङ बनाइदियो, कसैले उनीहरूलाई जमिन दियो। तर एउटा प्राइभेट इन्टिटीको संस्थाले त उसले आफैले जमिन किनेको छ, आफैले बिल्डिङ बनाएको छ, पूर्वाधार आफैले खडा गरेको छ, र त्यो नाफामूलक नै हो। नाफै कमाउनको लागि कसैले लगानी गर्छ? लगानी कसैले पनि चाहिँ के छ भन्दाखेरि दान दातव्य गर्ने भन्ने कुरा उसको इच्छाको कुरा हो। कसैले दान दातव्य गर्यो होला, तर दान दातव्य गर्ने कुरा भनेको उसको आफ्नो स्वइच्छाको कुरा हो। दान दातव्य गर्छ मान्छेले, कहाँ इच्छा लाग्छ त्यहाँ गरे, कसैले धर्म संस्थामा गर्ला, कसैले विद्यार्थी पढाउनमा गर्ला, कसैले केमा गर्ला, त्यो गर्छ, दुनियाँमा देखिएको छ। तर त्यसलाई कम्पलसरी गर्ने कि सकिन्छ कि सकिँदैन, बाध्यात्मक बनाउन सक्छ सक्दैन ऐनले, त्यो चाहिँ कुरा हो। त्यसले गर्दाखेरि कार्यान्वयन नै हुन नसक्ने ऐन बनाएर तपाईँहरूले हेरिराख्नुहोस्, भोलिदेखि एउटा पनि प्राइभेट स्कुलले कसले तपाईँलाई चाहिँ के छ भने 2000 विद्यार्थी पढाउनेले 300लाई, अनि त्यसपछि गएर 4000 विद्यार्थी पढाउनेले 600 विद्यार्थीलाई चाहिँ छात्रावासको सुविधा दिएर राख्छ, गर्दै गर्दैन कसैले।
किटानीको साथ लानुपर्छ जस्तो लाग्छ। गरिब, दलित तथा विपन्न भन्यो भने त्यो चाहिँ सबै समेट्छ जस्तो लाग्छ मलाई। र मैले के भनिरहेको छु भने हुन त धेरैलाई यो के शङ्का गर्ने विषय त होइन, तर हामीले के भने समाजमा त्यस्तै प्रवृत्ति छ। त्यस कारणले मलाई चाहिँ लाग्छ यो यदि यो हाम्रो यो नै लेखेर गयो भने दलितको के अरे तराईको मुसहरले छात्रवृत्ति पाउँदैन र पहाडी दलितहरूले पनि यो छात्रवृत्ति नपाउने सम्भावना देखिन्छ। त्यो भएको कारणले यो लेखेर जानको लागि म यो समितिलाई आग्रह गर्न चाहन्छु। र अरू विषय मान्यज्यूहरूले भनेको विषय पनि ठिकै होला, कतिको कार्यान्वयन गर्न सकिन्छ त्यसलाई पनि म जोड दिनको लागि आग्रह गर्छु। र पुनः पनि म के हो भने र अर्को कुरा चाहिँ यो छात्रवृत्तिको लागि चाहिँ अहिलेसम्म कतिपय स्कुलले कतिवटा छात्रवृत्ति पहिला पनि त थियो नि त, कति छात्रवृत्ति चाहिँ दियो भनेर कसले चाहिँ लेखाजोखा गरेको छ त? त्यो भएको कारणले यसलाई चाहिँ टाइम टेबल तोक्नुपर्छ होला। शैक्षिक सत्र सुरु भएपछि कति टाइमसम्म बुझाउने हो त, होइन? त्यो भएको कारणले कति टाइमसम्म चाहिँ हामीले यति यति चाहिँ छात्रवृत्ति दिएका छौँ, यो समुदायले यति दिएका छौँ भनेर तोक्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यो भएको कारणले नत्र भने हामीले फेरि हाम्रै मानसिकता यस्तै हो, हामी सामाजिक परेश विभिन्न तरिकाले सञ्चालन गर्छौँ र हामीले जे यो विधेयक जेमा जान खोजेको त्यो ऐन चाहिँ त्यो ठाउँमा पुग्दैन कि भन्ने लाग्छ। त्यस कारणले यस्ता कुराहरूलाई चाहिँ यो विधेयकमा समेट्नुपर्छ, यो ऐनमा समेटेर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।